हर्क दाईलाई चाहिँ गृहमन्त्री नबनाउनु या हर्क दाईसित नभेट्नु बालेनको ठुलो गल्ती हो।
अन्तरिम सरकार बनाएको छ, बालेन शाहले नै हो सबै सर्कुलेट गरेको।
नबन्नु भन्थेँ, मलाई हिजोदै फोन गरेँ, त्यही पनि भनिदिन्छु। बालेन र भिक्टर दुईजना रुटिन अफ नेपाल बन्दको यिनीहरूको र केपी भाइ अमेरिकन एम्बेसी र इन्डियन एम्बेसीबाट गयो भने चाहिँ भेट्न पाइएला, मलाई अरू थाहा छैन। अन्तबाट गयो भने इम्पोसिबल जस्तै छ कि सर। मसँग बालेनको भन्दा खतरा सोच छ, भिजन छ, रिसर्च छ, सब कुरा छ सर, खत्रै छ सर। बालेनले लिएर आओस् र मसँग बसौँ, डिबेट गरौँ।
बालेन शाह र हर्क साम्पाङलाई त भगवान नै मान्नुहुन्छ नि खास।
होइन, हर्क साम्पाङ चाहिँ भगवान् जस्तै हुन्, मैले पनि मान्छु।
बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने जनताको माग छ, सबै सहमत जनाउनुहुन्छ?
ऊभन्दा खतरा मै छु जस्तो लाग्छ म साइडमा बस्दाखेरि भने म कसरी मान्नु त उसलाई?
प्राइम मिनिस्टरको लागि छान्नु पऱ्यो भने को को केपेबल?
हर्क दाईलाई छान्छु नि, स्योर अफकोर्स।
हर्क दाई,
हर्कलाई पनि गिराएर, रविलाई पनि गिराएर, दुर्गालाई पनि गिराएर, मलाई पनि गिराएर, सबैलाई गिराएर चाहिँ आफू मात्र जान्ने आफू मात्र सुन्ने हुन खोजेको थिएँ सर।
रमेश लेखक, केपी शर्मा ओली, छवि रिजाल।
यो तिनवटालाई आजै कारबाही हुनु पऱ्यो, पहिलो दिनमै कारबाही गर्नु दाइ, चाहिँ एक दिन पनि नगर्नु। अहिले ओमप्रकाश अर्याल र उहाँको जुन मेन मान्छे बालेन भनौँ न, यिनीहरूले के गरेर हो, मलाई चाहिँ साह्रै नराम्रो लागेको छ सर, रुन मन लागेको छ सर।
तर उहाँहरूले त फेरि हामीले गोली चलाउने आदेशै दिएको छैन भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो।
होइन, देशको प्रधानमन्त्री गृहमन्त्री भएपछि कसले गोली चलाएर थाहा पाउनु पर्ने, मेरो काम हो कि उसको काम हो?
महेश बस्नेत उहाँले त जेनजीहरूलाई आतङ्ककारी भन्नुभएको छ।
सक्नुहुन्छ शोभा पाठकलाई आजै न्याय दिनुहोस्, सक्नुहुन्न छोडिदिनुहोस् देश। घरमा ल्याएर बसेको एउटा भनौँ न त त्यसलाई न्याय दिन सक्दैन। सबभन्दा यो देश बिगार्ने महेश बस्नेत र गगन थापा हुन् सबभन्दा ठुला।
अनि प्रत्यक्ष कार्यकारी निर्वाचन सबैको माग थियो, तर भइ नै राखेको छैन। यही प्रोसेसमा इलेक्सन जाने हो भने त पुरानै शैली नै भयो।
अन्तरिम संविधान एक हप्ताभित्र लेख्ने सुरुवात हुनुपर्छ, एक महिनाभित्र अन्तरिम संविधान जारी गर्नुपर्छ। त्यो अन्तरिम संविधान जारी गर्नको लागि हामी एउटा कमिटी पनि बनाएको छौँ, सबै कुराहरू गरेको छौँ, न्यायाधीशदेखि वकिलदेखि सबै कुराको। प्रदेश सभा राष्ट्रिय सभा खारेज हुनैपर्छ, प्रत्यक्ष कार्यकारी हुनैपर्छ, अब एक महिनाभित्र हुनुपर्छ। यदि भएन भने देशमा अर्को विद्रोह भएर यो सरकार ढल, अर्को सरकार आएर अरू पनि हुनसक्छ सर, त्यति म ग्यारेन्टी दिन्छु। म हरेक नेपाली एक एक करोड बाँड्न सक्छु सर, पुग्छ सर 5 वर्षभित्र यो देशमा। हामी युवा जहिले पनि अमेरिका अस्ट्रेलियाको भाँडा माझ्न जन्मे हो सर, जहिले पनि हामी दुबई कतारमा गएर हामी सेक्युरिटी गार्ड गर्न जन्मे हो सर।